Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दैछौँ है। र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई के गराउँदै थिएँ भन्दाखेरि नयाँ च्याप्टर सुरु गर्छु भनेर छोडेको थिएँ, जुन चाहिँ हाम्रो मेडियन एन्ड क्वार्टाइल छ है। र आज हामीले मेडियन एन्ड क्वार्टाइलको एसई प्रिपरेसन चाहिँ गर्नेछौँ। अब टपिकहरू चाहिँ हामीले पहिले कभर गरिसकेको छौँ है, त्यो च्याप्टर पढाउने बेलामै अगाडि नै एक्सर्साइज गर्ने बेलामा कभर गरिसकेको छौँ। अहिले चाहिँ हामी एसई प्रिपरेसन गरेको हुनाले हामी डाइरेक्ट क्वेसनै सल्भ गर्छौँ है त। र मेडियनको कुरा गरिरहेको छ भनिसके पछाडि हामीले त्यही च्याप्टर पल्टाउनु पर्यो। ल, हामीले पहिला भेरी सर्ट क्वेसन एन्सर एक दुईवटा देखाउँछु अनि हामी सर्ट क्वेसन एन्सरतिर लाग्छौँ है त। भेरी सर्ट हेरौँ एकचोटि के भन्छ। भेरी सर्टमा त्यही खासै केही हुँदैन, तर कहिलेकाहीँ सोधिदिन्छ, त्यसै हिसाबले क्वेसनहरू सल्भ गरौँ है। ल हेर्नुहोस् है क्वेसनले के भन्छ। फाइन्ड मेडियनको क्लास अनि फर्स्ट क्वार्टाइल क्लास भनेको रहेछ। First quartile class, third quartile class रे अर्को third quartile class from the following data. Following data है त। ल हामीलाई के पत्ता लगाउनु पर्ने छ? मेडियनको क्लास, फर्स्ट क्वार्टाइल क्लास र थर्ड क्वार्टाइल क्लास। केही पनि गाह्रो छैन, पहिला डेटा चाहिँ लेखौँ अनि गाह्रो छ कि छैन भन्ने कुरा थाहा भइहाल्छ है त। पहिला डेटाहरू के के दिएको छ भन्दा क्लास इन्टरभल अनि अर्को दिएको छ क्युमुलेटिभ फ्रिक्वेन्सी, अनि हामीलाई यहाँ दिएको छ 0 देखि 5 भनेर दिएको छ, अनि 5 देखि 10, 10 देखि 15, 15 देखि 20, 20 देखि 25 र अर्को दिएको छ 25 देखि 30 भनेर दिएको छ है, 25 देखि 30। अनि फ्रिक्वेन्सीहरू चाहिँ 2, 6, 14, 15, 18 र 20। अब यहाँनिर हामीले के गर्न सकिन्छ भन्दाखेरि हामीलाई दिएको कुराहरू हेरौँ। पहिला सुरुमा क्युमुलेटिभ फ्रिक्वेन्सी नै डाइरेक्ट दिएको हुनाले हामीले टेबल बनाइराख्न जरुरी छैन। क्युमुलेटिभ फ्रिक्वेन्सी यहीँनिर दिएको हुनाले हामीलाई टेबल बनाउनु पर्दैन। अब डाइरेक्ट गर्दा कसरी गर्ने भन्दा डाइरेक्ट फर्मुला लगाउनुहोस् है। फर I, ल मेडियनको लागि कुरा गर्नु पर्दाखेरि हेर्नुहोस् है, मेडियनको लागि भन्नु पर्दाखेरि मेडियनको फर्मुला कहाँ लाइ गर्छ भन्ने एउटा फर्मुला थियो नि, कहाँ लाइ गर्छ भन्नेको फर्मुला के थियो? मेडियन लाइज इन, मेडियनको लागि एन बाई टुथ आइटम। यो भनेको कुन हुने भयो त? एन बाई टू भनेको अब एनको भ्यालु के हुन्छ? क्युमुलेटिभ फ्रिक्वेन्सीको लास्टको भ्यालु भनेको एनको भ्यालु हुन्छ। भने पछाडि के हुने भयो? 20 बाई टुथ आइटम, यो भनेको 10th item भयो है। अब 10th item भइसके पछाडि cumulative frequency just greater than 10 is भन्ने अनि हेर्ने 10 भन्दा ठुलो कुन छ? होइन, यो रहेछ। ल भनेपछि के रहेछ त हाम्रो 14 चाहिँ ठ्याक्क ग्रेटर देन रहेछ, is 14। So median lies in भन्ने अनि कहाँनिर पर्छ त मेडियन? अब 10 टु 15 वाला क्लासमा। यो भयो फर्स्टको क्वेसन सकिएको हो, सकियो। ल अब नेक्स्ट हेरौँ है त। नेक्स्टमा हामीलाई के भनेको छ? फर्स्ट क्वार्टाइल भनेपछि थर्ड क्वार्टाइल, फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल दुईटा। ल एनको भ्यालु त त्यही नै हो। फर्स्ट क्वार्टाइलको लागि पनि के गर्नु पर्यो पहिला? तपाईँहरूले फर्स्ट क्वार्टाइलको लागि पनि त्यही माथि गरेको जस्तै नै सुरुमा पोजिसन पत्ता लगाउनु पर्यो। अनि के भन्ने? क्यु फर्स्ट क्वार्टाइल भनेको Q1 हो है। Q1 lies in n by fourth item, जबकि हामीलाई एन भनेको दिएको छ 20/4। यो भनेको कति आयो? 20/4 भनेको फिफ्थ आइटम है। यो भयो। अब क्युमुलेटिभ फ्रिक्वेन्सी ठ्याक्क ग्रेटर देन 5 खोजौँ त। कुन हो? 2 होइन, ए 6 रहेछ। ल, भने पछाडि के भन्न पाइयो? CF just greater than 5 is कति हो? CF just greater than 5 भनेको 6 हो। So Q1 lies in 6वाला क्लास भनेको कुन रहेछ त? 5देखि 10वाला क्लास, 5 टु 10। अब जाउँ हामी केमा भन्दाखेरि नेक्स्टमा। नेक्स्ट भनेको थर्ड क्वार्टाइल पत्ता लगाउनु पर्ने छ। थर्ड क्वार्टाइल है। थर्ड क्वार्टाइलको लागि पनि त्यस्तै खालको सुरुमा क्लास पत्ता लगाउने फर्मुला के हो? Q3 lies in 3 n by fourth item। यो भयो है। ल, अब एन बाई फोर्थ आइटम भनिसके पछाडि, 3 n by fourth item भनिसके पछाडि एन बाई फोरको भ्यालु त मैले हेर्नुहोस् त भर्खरै माथि निकालेको छु। यी एन बाई फोर भनेको त 5 आएको छ। डाइरेक्ट तपाईँहरूले 3 टाइम्स 5 लेख्न पनि सक्नुहुन्छ। होइन, म पुरै निकाल्छु भन्नुहुन्छ भने तपाईँहरूले 3 times 20 by fourth item पनि लेख्न सक्नुहुन्छ है। ल, क्यालकुलेटरमा हान्नुहोस् त कति आउँछ। मलाई थाहा छ यो कति आउँछ भनेर, 15 आउँछ। 15th item अथवा 15th item. ल, CF just greater than 15 है। Just greater than 15th item भनेको चाहिँ अब ग्रेटर देन अथवा त्यसलाई इन्क्लुड पनि गर्न पाइन्छ है। Equals to or greater than भन्ने हुन्छ। त्यसैले कुन पर्यो? 15 भनेको ठ्याक्कै रहेछ है। भने पछाडि यो भनेको कति आयो त? CF just greater than or equal to कति? 15 इज कति आयो? 15 हो। सो के भन्न पाइयो? Q3 lies in कुनवाला एरियामा लाइ गर्ने रहेछ त? कुनवाला क्लासमा? यो 15देखि 20वाला क्लासमा। ल, इन 15देखि 20वाला क्लास भन्ने सकाइदिने है त। क्वेसनै सकियो, सल्भ भयो। ल, नेक्स्ट क्वेसन हेरौँ। रोक्नुहोस् है, यहाँ कलर चुज गरौँ अलि दामी खालको। ल, नेक्स्ट क्वेसनमा पनि यस्तै खालको कुरा गरेको छ। यसमा पनि हामीलाई त्यही कुराहरू पत्ता लगाउनु पर्ने हो है। 4देखि 12, 12देखि 20, 20देखि 28, 28देखि 36, 36देखि 44, 44देखि 52 अनि 52देखि 60। 52देखि 60 है। ल, सबैको हामीले अब क्युमुलेटिभ फ्रिक्वेन्सी लेखौँ त। 8, 12, 15, 18, 22, 24 र 28 यो भयो है। अब सबै कुरा उही हो है। पहिला सुरुमा एन लेख्नुहोस्। एन भनेको के हुन्छ? एन भनेको सधैँ के हुन्छ? एन भनेको क्युमुलेटिभ फ्रिक्वेन्सीको लास्टको, यो क्युमुलेटिभ फ्रिक्वेन्सी हो है। क्युमुलेटिभ फ्रिक्वेन्सीको लास्टको हुन्छ है। भने पछाडि के हुने भयो त? एन भनेको भयो 28। ल, then अब मेडियनको लागि कुरा गर्नुपर्दा मेडियनको पोजिसन के हुन्छ?
मेडियन लाइज इन कुनवाला क्लासमा? एन बाई टुथ आइटम। भन्नुको अर्थ कहाँ भयो त? एनको भ्यालु छ कति? 28 हो। 28, 28 बाई 2 भनेको 14 हो। ल, 14 आयो है। अब सिएफ जस्ट ग्रेटर देन 14 भनेको यो हो, होइन, यो हो, होइन, यो हो। भने पछाडि के भन्नु पर्यो? CF just greater than 15 is, 15 is कति छ त? ग्रेटर देन 15 भनेको 15 नै छ, होइन त? अनि त्यो कुनमा लाइ गरिरहेको छ? 20 र 28मा। भने पछाडि therefore median lies in कतिवाला क्लासमा? 20 टु 28 वाला क्लासमा। यो भयो एउटा कुरा। ल, अर्को कुरा हेरौँ। अर्को कुरा भनेको हामीलाई Q1 पत्ता लगाउनु पर्ने छ है। Q1 पत्ता लगाउनुको लागि हामीले के गर्छौँ? यस्तै फर्मुला राख्छौँ, Q1 lies in भन्ने, अनि यहाँनिर एन बाई 4 है, क्वार्टाइलको लागि एन बाई 4 वाला फर्मुला हुन्छ। ल, यो गरिसके पछाडि के गर्नु पर्यो भन्दाखेरि यहाँनिर ल यो भइसके पछाडि एन बाई 4को भ्याल्यु भनेको 28 बाई फोर्थ आइटम, यो भनेको सेभेन्थ आइटम। अब CF just greater than 7 भनेको कुन हो हेर्नुहोस् त, 8 नै हो। भनेपछि के भन्न पाइयो त? CF just greater than 7 is 8, so Q1 lies in कहाँनिर लाई गर्ने रहेछ? 4 टु 12 वाला क्लासमा। यो भयो। ल, अब नेक्स्टतिर जाउँ। नेक्स्ट भनेको हामीलाई Q3 पत्ता लगाउनु पर्ने छ है। Q3 को लागि Q3 is 3 n by fourth item. यो भन्नुको अर्थ के भयो त? 3 टाइम्स एन बाई 4को भ्यालु तपाईँले यहाँबाट ल्याउन पनि सक्नुहुन्छ, होइन म सल्भ नै गर्छु भन्नुहुन्छ भने 28 बाई 7 लेख्नुहोस्। अब यसको भ्यालु त मलाई थाहा छ, फेरि यो भनेको 21 आउँछ है, 21 आउँछ। यो भयो भनेको 21st item. ल, CF just greater than 21st भने कुन हो? 22। भनेपछि क्लास कुन रहेछ? 36 टु 44। ल, के भन्न पाइयो? Just greater than 21 is 22, so Q3 is कुन भयो? Q3 lies in है, Q3 lies in कतिवाला क्लास हो त्यो? 36 टु 44 वाला क्लास। र यो नै हाम्रो के भयो त? एन्सर भयो है। यो हामीलाई भेरी सर्टमा चाहिँ सोध्ने गरिन्छ, एकदमै सानो त्यो एक मार्क्सवाला क्वेसनमा यो सोध्ने गरिन्छ, यो सोधेको पाइन्छ धेरै। ल, अर्को चाहिँ हाम्रो क्वेसन के पनि सोधेको मैले भेटेको छु भन्दाखेरि हामीलाई धेरै गरेर सोधेको देखेको छु यो क्वेसन मैले। यो क्वेसनै पल्टाउँछु म, यो कन्सेप्टकै कुरा हो। यो मैले क्वेसन पेपरमा भेटेको थिएँ। यो क्वेसन हो है। क्वेसनले के भन्छ भन्दाखेरि write the name of the quartile which divides the continuous data Continuous data below 25। म यसमा चाहिँ सबै थ्योरी नै पढाइदिन्छु। अब चाहिने कुराहरू हेर्नुहोस् है। यसमा खासमा हामीलाई के भन्दैछ भन्दाखेरि कुनै पनि गिभन डेटाहरू हुन्छ नि, डेटाको 100% भनेको के हुन्छ? फर्स्टदेखि लास्टसम्मलाई हामीले 100% भन्ने गरिन्छ। यो भयो एउटा कुरा है। अब क्वार्टाइल र मेडियन भनेको के हो? पोजिसनल भ्याल्यु हो। अर्को पर्सेन्टाइल भन्ने पनि हुन्छ है। मेडियन, क्वार्टाइल र पर्सेन्टाइल। पर्सेन्टाइलको बारेमा तपाईँहरूले पढ्नु पर्दैन, जस कुरा यस्तै यस्तै नै हुन्छ है। मेडियनले चाहिँ कुनै पनि दिइएको डेटा, यो पुरै डेटालाई ठ्याक्क दुई भागमा डिभाइड गर्ने काम गर्छ। दुई भाग भनेको कहाँ पर्यो? यहाँ पर्यो है। ल हेर्नुहोस् त, दुई भाग भन्नुको अर्थ के भयो? यहाँदेखि यहाँसम्म के भयो? 50, यहाँदेखि यहाँसम्म 50, 50 50को हिसाबले डिभाइड गर्छ। र अनि अर्को आउँछ हाम्रो क्वार्टाइलहरू। क्वार्टाइलले के गर्छ? कुनै पनि दिइएको गिभन डेटालाई चार भागमा डिभाइड गर्छ। चार भागमा डिभाइड गर्नको लागि के हुनुपर्ने भयो त? यो भनेको एउटा यहाँ आउनु पर्यो, एउटा यहाँ आउनु पर्यो। ल, चार भाग छ कि छैन काउन्ट गरौँ। एक भाग, दुई भाग, तिन भाग, चार भाग। यसरी चार भागमा डिभाइड गर्नेलाई हामीले क्वार्टाइल भन्ने गरिन्छ। ल हेर्नुहोस् है, यो हाम्रो Q1 हुन्छ, यो Q2, यो Q3। Q2लाई हामीले मेडियन पनि भनिन्छ। ल हेर्नुहोस् त, अब यो पोइन्ट भनेको के को लागि, के को पोइन्ट हो? यो पोइन्ट भनेको हाम्रो Q3 को पोइन्ट हो। यहाँदेखि यहाँसम्मको अन्तराल भनेको 75% हुन्छ। यो कुरा बुझ्नु पर्यो है। भनेपछि Q3ले चाहिँ बिलो 75% डेटालाई चाहिँ जनाउने रहेछ। Q3लाई हामीले थर्ड क्वार्टाइल पनि भनिन्छ र यसलाई हामीले अप्पर क्वार्टाइल पनि भन्ने चलन छ है त। अब हाम्रो मेन क्वेसनको एन्सर चाहिँ के थियो? बिलो 25 को। बिलो 25 चाहिँ हामीलाई यो पोइन्टले डिफाइन गर्छ। यहाँदेखि यहाँसम्म भनेको 25%। यो भनेको केले 25%, बिलो 25%लाई देखाउँदो रहेछ? Q1ले। Q1 भनेको के पनि हो त? फर्स्ट क्वार्टाइल पनि हो र यसलाई हामीले लोअर क्वार्टाइल पनि भन्ने गरिन्छ है त। भनेपछि एन्सरमा के लेख्नु पर्यो तपाईँहरूले त्यो क्वेसनको एन्सरमा? The quartile that divides the continuous data below 25 percentage is lower quartile or first quartile भनेर भन्न सक्नुहुन्छ है त। र यो नै हाम्रो एन्सर हो। ल मजा आयो। ल यति नै हो आजको लागि। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी अब short question answer, very short सकियो। भेरी सर्टमा अरू केही रहेछ भने हामी पछि डिस्कस गरौँला। त्यस पछाडि हामी जाने भनेको त्यही सर्ट क्वेसन एन्सरमा हो। त्यसको लागि रेडी भएर बस्नु होला, प्र्याक्टिस गर्दै गर्नु होला। अरू अरू कुराहरू पनि जता जता प्र्याक्टिस गरे नि हुन्छ के। जहाँको प्रब्लम आए पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9849595895मा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू टिपाउन सक्नुहुन्छ। यदि प्रब्लमहरू धेरै छन् भने तपाईँहरूले हामीलाई वाट्सएपमा कि भाइबरमा यही नम्बरमा तपाईँहरूले त्यो जुन प्रब्लमहरूलाई चाहिँ प्रब्लमहरू छ त्यो चाहिँ हामीलाई पठाउन सक्नुहुन्छ। अनि हामीले त्यो सल्भ गरेर युट्युबमा राखिदिनेछौँ। नामसहित पठाउनु होला है पठाउँदाखेरि चाहिँ। ल यति भन्दै बिदा माग्छु। सब्सक्राइब गर्न नबिर्सिनु होला अनि भिडियो सेयर गर्दै गर्नु होला है त। धन्यवाद।